हेलो एभ्रिवान, च्यानलमा स्वागत छ तपाईहरुलाई। आज चाहिँ हामी सर्ट हाइकिङको लागि गोदावरीमा रहेको मार्बल डाँडातर्फ जाँदैछौँ। अहिले चाहिँ
नत्र अब त यो बाटो भेटिहाल्छ नि। वेट अनुसारको बोकेको छ।
कहाँ मम्मीले त अझ चपिङ बोर्डहरू चक्कुहरू छ पर्छ होइन भन्ने।
ल यस्तै हो, चक्कु ल्याएछ, चक्कु ब्यागमा छ। हिँड्न भनेपछि फेरि ज्वरो आउँछ क्या।
हामी हिँड्दैछौँ अब कहाँ? मार्बल डाँडामा। मार्बल डाँडातिर हामीसँग हुनुहुन्छ
यताबाट त्यहाँबाट इँटा भट्टा पुग्छ। ल है ल, डेस्टिनेसनसम्म पुग्नु पर्ने। साझा बस चढ्ने हामी।
जे आयो त्यही चढ्ने।
जे आयो त्यही चढ्ने।
माइक्रो त के चढ्न, सबैजना एउटैमा चट्ट जानु पाए पनि त हामीलाई मजा आउँछ।
माइक्रो हो भने त आफ्नै जस्तो हुन्छ नि फेरि सबैजना चढ्दा।
ल्याउनु पऱ्यो आज स्याटरडे।
तल अट्नु परेन सबैजना। यताबाट साड्डो बाटो, यताबाट गोदावरी। म पनि फर्स्ट टाइममा हेर साझा बस त यो यस्तो छ यहाँको रूपमा। पहिला एकचोटि चढे जस्तो लाग्छ। के भयो अरे? बस पार्कबाट हामी 15 मिनट हिँड्नुपर्छ अनि बल्ल हाम्रो डेस्टिनेसनमा पुग्छौँ। ए हामी रङ साइडमा हिँड्नेछौँ, उता जाउँ अब।
बिरामीको घाम
अलिक छिटो हिँड्नु पऱ्यो, अलिक छिटो हिँड्नु पऱ्यो। के गेम खेल्छ चाहिँ माथि? के भयो? जाउँ। को बाँकी छ तल?
सिमेन्ट फ्याक्ट्री त अनि
पानीपुरी खान बसेपछि त अनि खाना
हामी माथि आउँदा सङ्गति सकिसक्यो हुन्छ है तपाईँहरू फेरि। ल के छ त अब हिँड्न सकिन्छ। अझ कति 20 मिनट जति लाग्छ होला।
अघि नै त सुरुमा जाँदाखेरि 20 मिनट भनेको, अहिले पनि 20-30 मिनट।
तपाईँहरू छिटो हिँड्नु पऱ्यो अलिकति।
बाटोमा गङ्गा भाउजू हिँड्नु सक्नुहुन्न होला।
ल
साँच्ची मलाई त एकजना अगाडिबाट तान्नै पर्छ किनभने म भुङडोल जाँदाखेरि
अब पिटर दाइ सजिलो हुन्थ्यो भाउजूलाई।
भुङडोल जाँदाखेरि
यतिको हिँडाइले चाहिँ अझै हामीलाई 20 देखि आज 1 घन्टै लाग्छ क्या हो यार,
लाग्छ भने 40 मिनट त लागिहाल्छ।
होइन? लाग्छ यतिको हिँडाइले चाहिँ।
आधी घन्टा नि लाग्दैन।
भएन क्या साँच्ची भने म
होइन त्यसको त्यो क्वालिटी चाहिँ त्यति उ छैन यार।
चलाउँदै गर्नुहोस् तर थाहा पायो
तर बाइकमा हिँड्न चाहिँ चाहिँदो रहेछ।
सर्टकट जाने हो त
अब यही हो सर्टकट, पुरै ठाडो छ त यता।
सबै जान्छ भने
लड्ला है तिमीहरू किन? जस यस्तो सर्टकट दुई तिनवटा भेट्यो भने त माथि छिटै पुग्छ। यति नै होला ल।
यही मात्र हो सर्टकट, अर्को छ नि।
गङ्गा भाउजूलाई अलि हेल्प गरिदिनु न।
भाउजूलाई अब खै यहाँ
लट्ठी समाइरहनु भएको छ।
हेल्प गर्ने नमिल्ने स्थिति रहेछ यहाँ। बाटो हेरेर चिप्लिँदो रहेछ।
अगाडि लट्ठी मान्छे अगाडि आऊ।
यस्तो छिटो आऊ है, छिटो। माथि त बस्ने ठाउँ हुँदैन होला नि त यार, मान्छे कति धेरै छ। अनि
एउटा
मार्बल डाँडा जाने बाटो चाहिँ ठाउँ ठाउँमा पहिरो आएर यस्तो भएर चाहिँ अपडेट यस्तो यस्तो भएर रहेछ।
क्या मजाले पाला आउने
बाइक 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 चाहिँ जान्छ मजाले। म त 5 मिनट लागिहाल्छ नि हामीलाई होइन? मुस्किलै रहेछ त बाइक जान त यार, होइन त?
हो, हामी साइकल बोकेर यस्तै बाटो हिँडेको कि अस्ति।
मार्बल डाँडामा आइपुगेको हो। मार्बल डाँडा यताबाट हेरिदिउँ न एक लट। आइज के रहेछ, के भयो अरे?
त्यो पुरै बिग्रायो क्या, मान्छे धेरै जाँदैन नि त्यहाँ, थाहै तर फेरि उकालो पनि छ त टावरसम्म चाहिँ पुगेको छैन होइन। जङ्गलमा
ल ल जाउँ केटा, जाउँ जाउँ जाउँ।
लाली गुराँस टिप्ने भए त त्यहीँ जानुपर्छ। जाउँ दिदी,
ट्राई गर नि त,
फेरि मै पुग्दा त भ्याम्मै गयो भने।
भाँचिरहेको क्या फेरि। खोइ त केही देखिँदैन त उजाड मौसममा।
यो देखिँदैन, छेउमा गएर हेर्न।
छेउमा त के हेर्नु, त्यो छेउमा अरूलाई के हेर्नु त यार। खै विक्रमले कहाँ टपमा लान्छु भन्दै थियो हामीलाई। जाउँ ल। तर हामीलाई कति तल स्टेसनबाट यहाँसम्म आउँदा कति मिनट लाग्यो होला है? समीरले हामीलाई टपमा पुऱ्याउने रे। समीर होइन? समीर टपमा पुऱ्याउने होइन? अनि के यो माला लाएर जानुपर्ने हो एउटा एउटा? यो
दियो कति दियो हौ?
5 रुपियाँ हो, 45 रुपियाँ हो क्या एकजनाको 5 रुपियाँ अरे।
किन दिएको त 45?
त्यहाँ छ
छैन भए नदियो भने होइन, छैन भन्नुपर्छ नि।
मलाई
छ्या यार मुखमै पऱ्यो त।
मजा लाग्छ है यस्तो यस्तो राखेको चाहिँ, राम्रो देख्छ क्या।
अब यसमा के के लेखाएको छ त्यसमा नजाउँ होइन।
के हो बाटो त? लो समीरले माथि टपमा पुऱ्याउने रे, टप त अर्कै टप रहेछ यार। ल बहिनी चढ चढ,
ल्यापटप सिधा उठ्नु। सरी सरी सरी, झन् झन् झन्।
माथि पुगेछ त। ल पुग्यो, टपमा पुग्यो है। यहाँ ठिक रहेछ है, तलभन्दा चाहिँ ठिक रहेछ, यहाँ ठिक रहेछ बरु होइन त? के को जङ्गल घुम्न नि तिमीलाई पैसा तिर्नुपर्छ, सार्वजनिक होइन यो भनेर। खतरा भ्यू देख्दो रहेछ यार तर यहाँबाट।
यता यता एउटा ठाउँ छ, पुरै काठमाडौँ जस्तो।
हो ठिक छ, दामी रहेछ त यार। खतरा रहेछ त, बाटै खतरा। भिडियो त A1, यो सिनारीले A1 आइरहेछ भिडियो, खतरा दामी रहेछ त। ओ यस्तो दामी ठाउँमा आइपुग्यो ल। यहीँ बस्दिउँ न त।
थाहा छ कि थाहा छैन हामी यहाँ आयो।
हो त, यहीँ होइन, बवाल देख्छ नि, यहीँ ठिक छ ल। ओ ल खतरा ठाउँमा आइपुग्यो त है। ल बासै बास रहेछ।
कहाँबाट समीर
यहाँ दामी छ नि हेर्न, ल भ्यू हेर सही देख्छ। बजाउ बजाउ, पुरै बेस हान्छ नि होइन। यो चाहिँ यसो नजारा, काठमाडौँ भ्यालीको नजारा हेर्ने ठाउँ। ल है जाउ त जाउ, उता जाउ त तिमीहरू, म यता हुन्छु, जाउँ जाउँ यता।
ए लट्ठी
सबको एउटा भिडियो त हालिदिनु पऱ्यो नि होइन। प्रिन्स त कोही टाई फुकाल्यो। ल हामी चाहिँ यस्तो ठाउँमा आइपुग्यो, दामी छ ठाउँ चाहिँ बाबा। यहाँबाट चाहिँ काठमाडौँ भ्याली सही देख्दो रहेछ,
होइन, गोदावरीको बाटो
खतरा देख्दो रहेछ। ल भ्यू हेर्ने हो, एकछिन भ्यू हेर्ने भए चाहिँ हेरेर आऊ।
त्यो कहाँको बाटो रहेछ?
ओइ ल जाउँ सबैजना फर्क्यौँ।
हो तपाईँको काटेर
यस
ए मसँग छ नि। ए मेरो एउटा लाली गुराँस।
लाली गुराँस, लाली गुराँस।
मैले एउटा मान्छे देखेँ।
ए आइज छिटो।
ए आऊ है, ऊ देऊ माग्दिनँ म त, मलाई
क्या हावा चलेको होला है, दामी हावा चलायो क्या।
हावा चल्यो फेरि भन्दै।
के भयो अरे? ल है ल, क्यामेरामा हेर्दै हिँडौँ, जुन बाटो गयो त्यही बाटो फर्क्यौँ।
माथि नै जाऊँ न,
आधी घन्टा के भन्छ?
यहाँ माथि आमा
माथि उमा बस्ने होइन क्या?
ओ ल जाउँ त्यसो भए, तलै बसौँ, सबैलाई सजिलो हुन्छ।
कोही हिँड्नै सक्दैन अनि
ल फाइनली ब्याक टु डेस्टिनेसन। हाम्रो बसाइ चाहिँ यहाँ हुने, यहीँ ठिक छ होला, यहीँ ठिक छ ल। तर यो घाम आयो क्या यार है, तिम्रा घामले। ल ल ल बस्दै, जो जहाँ जहाँ हुन्छ। ओ सिसा छ क्या यार, सिसामा टेक्यो।
हामी 8 नम्बरको भन्ज्याङमा आउँदैछौँ है।
हाम्रो जीवनमा आउनुभयो हामीलाई बचाउन।
यति धेरै खाजा रहेछ हाम्रो आज। कसले लिएर पानीपुरी?
भयो है खानेकुरा यहाँ राख्यो।
ए थरी थरी थरीको रहेछ नि त। ल ल बनाऊ बनाऊ बनाऊ।
ल सबैजना अलि त्यो काम गर्ने बाहेक
अहिले चाहिँ अब खाजा खाने टाइम भएको छ हाम्रो।
त्यो प्लेटहरू ए विक्रम
धेरै धेरै खाना गजब भइगयो नि। ल आजको मेन्युमा चाहिँ यस्तो यस्तो छ हाम्रो, यस्तो यस्तो छ। र अहिले त्यो हालिसक्यो मलाई। ए उताबाट घुमेर आएको यो उल्टा। प्लेटमा जग्गै बचेन त यार।
यो त धेरै भयो क्या, मैले लास्टै थोतरे बाँडे।
हो।
आफ्नो त पुरा बन्दोबस्त छ।
अब चाहिँ हाम्रो कार्यक्रम सकेर हामी चाहिँ फर्किँदैछौँ होइन। जाउँ जाउँ ल ल लाग्यो घरतिर अब लाली गुराँस।
के रे लाली त्यस्तोमा बस्यो।